हेलो हाई दर्शन नमस्ते भने मैले पनि खिच्नुपर्छ।
ठिक छ।
तिमी नै खिच्नु। सो हामीहरू छौँ किङ्स स्टुडियो र यो चर्चित सङ्गीतकार, एरेन्जर, रेकर्डिस्ट भइसक्नु भएको छ अहिले त मन सामसुङ स्टुडियो तपाईँहरूलाई सबै विदित छ। र म रेकर्डिङमा फर्किसकेको छु र तपाईँहरूले फलो गरिरहनु भएको छ भने देखिसक्नु भएको छ। र आज अत्यन्तै दर्शन नमस्ते फोका सङ्गीतकार भेटाएको छु तमजङ लिम्बू लावती।
नमस्कार।
अत्यन्तै ह्यान्डसम बनेर बसौँ।
बसौँ। हजुर।
साह्रै ह्यान्डसम देखिनु भएको छ आज झनै पछि धेरै भेट, धेरै दिन, धेरै महिना पछि भेटेर होला। र कम्पोजिसन यति मिठो गर्नुभएको छ, जति त्यो अनुहार मिठो छ नि त्योभन्दा मिठो कम्पोजिसन गर्नुभएको छ। साँच्चै तपाईँ सुन्नुहोस्, मलाई त यति दिल छोयो कि रेकर्डिङ गर्नु नपाएको हरहर भएको थियो। कन्सर्ट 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 ज्यादा हिजोदेखिको त्यो रहर पुरा भएको छ र त्यो झन् साँच्चीकै मिठो भएको छ। साइमन लिम्बूजीको अत्यन्तै मिठो शब्द छ, लिरिक्स। अनि सबिन लिम्बूजीको केही सङ्गीतकारलाई बोल्नु दिउँ यार, यति ह्यान्डसम मान्छेको, यति ह्यान्डसम मान्छेको ह्यान्डसम कुरा।
विशेष गरेर चाहिँ म हाम्रो आदरणीय दाई राइस किङ दाईसँग 6 महिना पछाडि आज भेट्दैछु पहिलोचोटि। यसको लागि म एकदमै धेरै खुसी
दर्शन नमस्ते,
दर्शन नमस्ते।
ओके।
Thank you. अनि यसको लागि विशेष गरेर धन्यवाद दिन चाहन्छु मेरो नाति लिरिसिस्ट हुनुहुन्छ, उहाँ चाहिँ साइमन लिम्बू, अहिले साउथ कोरियामा हुनुहुन्छ।
안녕하세요।
अनि उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी मेरो भाइ एरेन्जमा सञ्जीव भाइ, के अरे हाम्रो सबिन भाइ, एकदमै राम्रो उहाँले गरिराख्नु भएको छ।
सबिन।
अहिले एउटा हाम्रो काम पनि भइरहेको छ, अझै पनि भइरहेको छन्। धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो किङ्स स्टुडियोमा यो मेरो दोस्रोचोटि रेकर्डिङ हो, होइन? एकदमै राम्रो लाग्यो मलाई। यसको लोगो धेरै राम्रो छ, मैले अघि भनिसकेको छु।
यसको लोगो अहिले टुटिसकेको अवस्था छ, विन भइछ।
यो लोगो जस्तै फेमस होस् यो स्टुडियो भन्ने म चाहन्छु। यसको कामहरू धेरै राम्रो होस् भन्ने चाहन्छु र भइरह पनि रहेको छ। अब म यति नै भन्न चाहन्छु विशेष गरेर।
ओके।
सो मैले खिचिदिन्छु, यहाँ आएर मैले खिचेको देख्नुहुन्छ भनेर खिच्दा केही पनि हुँदैन।
ओके।
ओके।
तिम्रो मायाको सागरमा डुबी हेरेँ गहिराइमा, पुग्न सकिन, पुग्न सकिन। तिमीले त मेरो माया बुझ्यौ, मैले तिम्रो माया बुझ्न सकिन, बुझ्न सकिन। धिक्कार छ यो जीवन, न त तिम्रो माया बुझे, न त गहिराइमा पुगे, न त गहिराइमा पुगे। मैले देख्ने सपनीमा तिमी सधैँ आउने गर्छौ, मैले देख्ने सपनीमा तिमी सधैँ आउने गर्छौ। बितेका ती दिन सम्झिँदै तिम्रो तस्बिर हेरी निदाउने गर्छु। मैले सपना देख्नु नै
ठिक छ।
हेलो दर्शन नमस्ते।
ए दामी
यो गीतलाई चाहिँ हाम्रो राज दाईले एकदमै जीवन दिनुभएको छ, भरिदिने काम गरिदिनु भएको छ।
दामी दामी।
Thank you so much भन्न चाहन्छु दाईलाई।
आँसुले नै धोए पनि मायाको याद रहिरह्यो, आँसुले नै धोए पनि मायाको याद रहिरह्यो। हाम्रो चाहना भएर पनि हाम्रो पिराती फुल्न सकेन। माया पिरती भन्नु नै भुल हो जस्तो लाग्छ। हो, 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 हो,
उता उत्तम जङले एकदमै यस्तो हार्दिकता बताइरहेको थियो कि यति छैन तिनचोटि हो, प्लिज कृपया अडियन्स दर्शकवृन्द उत्तम, किनकि यस्तो मिठो सङ्गीत गर्नुभएको छ, हिट हुनुहुन्छ, कुनै प्रब्लम छैन।
हो नि हो, अनि
तर उसलाई जहिले पनि लाग्छ कि मलाई कम माया पाएको छु कि के अडियन्सबाट। मैले तपाईँहरूलाई आग्रह राखेँ, लाइक जहिले पनि मलाई चाहिँ दाजु हुन्छ कि सलमान खान टाइपको भन्नुहुन्छ, तर it's not sir कि साँच्चीकै राम्रो छ, राम्रो गर्नुभएको छ, आशीर्वाद छ।
लो।
दर्शन नमस्ते फोमा काम गरे, यसरी धेरै मिठो काम गर्नुभएको थियो। आज साह्रै मिठो काम भएको छ। तपाईँहरू साँच्चै सुन्नुहोस्, दिलले सुन्नुहोस् कहिलेकाहीँ गीतहरू। माया गर्छु, माया छ अलवेज, आशीर्वाद छ।
thank you, thank you.
Thank you. अर्को गीतमा हामी जान्छौँ। तपाईँहरूलाई अर्को गीत चाहिँ हामी लाइभमा जाँदैनौँ। र यो तमजङ लाहोटीको सङ्गीत थियो र साइमन लिम्बूको शब्द, सबिन लिम्बूको चाहिँ एरेन्ज थियो र मनोजजीको रेकर्डिङ स्टुडियोमा उहाँले नै रेकर्डिङ गर्नुभएको थियो। दर्शन नमस्ते।